मौवा बजार त सुनसान छ त यार।
मधेसको मान्छे यहाँ त बल्ल बल्ल यहाँ बास बसेर आएको।
8:33 भएछ होइन, 8:33 भयो। अब हामी चाहिँ
ल
ल welcome back to my channel. अझै तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी ब्लग 3 र हाम्रो अहिले बहिनी र यता भान्जालाई चाहिँ म ट्याक्क घर पुऱ्याउँदैछु। कहाँ भन्दा मेवा। र हामी चाहिँ अब यहाँबाट लाग्नु लागेको छौँ। हेलो भनिदिनु, हेलो भान्जा, काहीँलाई चाहिँ नभन्नु होला।
यात्रा सफल रहोस् सन्तोषको।
Thank you काकी।
भान्जाको राम्ररी पुर्याएर आउनु।
ल ल गएको ल लाग्यो। काकीले शुभयात्रा त भन्नुभयो, तर माइकले गर्दाखेरि पक्कै सुनेन होला। चट्टसँगले गइँदैछ मौवा। र बाटो चाहिँ के कस्तो छ भनेर चाहिँ सर तपाईँहरूलाई देखाउने नै छु। आहा आहा, मसलेको बाटो चाहिँ यस्तो छ गाइस। तर यो मसलेको बाटोमा किन खनेन, खने जस्तो छैन हौ, यस्तो छ खल्टाङ खल्टुङ होइन। अस्ति जेसिबी त यताबाट ल्यायो होला त। हिलो यार, उत्तिस गाडीमा यस्तो के साह्रो चिप्लेको हौ। आमामा राम राम, कुन खालको हिलो छ त क्या, सला त चिप्लिन्छ यार। हो हो हो, अस्ति गाडीले जेसिबी यता ल्याएर ब्लेड हानिदिएको हुन्थ्यो यार। What is this, what is this? खाल्टो खाल्टो त लानै पऱ्यो, ठाउँै छैन तर। ओ my God, यो के हो, यो के हो? खाल्टो खाल्टो, यसको नाम के हो? खाल्टो। यसको नाम के हो? बाटो चाहिँ डेन्जर, एकदम हिलोले चाहिँ सतायो क्या। पानी परेछ कि राति, अनि त्यो पानीले गर्दा चाहिँ अलिकति बाटो चिप्लो बनाएर रहेछ क्या। 7:13 भर्खर 7:13 हुँदो रहेछ अनि। ए गाडी त यतिखेर पो यहाँ आइपुग्दो रहेछ त। ल टिकासिका लगाइवरी हिँडेछन्। धने काजी त उठेर नै छ त हौ, गएछ धने काजी पनि। ल जाठा तेल लगा अब। मौवा बजार,
के लगिदिनु नि फेरि?
मौवा बजार आयो। सुनसान छ है मौवा बजार, सुनसान सुनसान अवस्थामा मौवा बजार। ढोकाहरू सबै लागेको छ बिहान बिहानै, कोही छैन। ल मौवा बजार त सुनसान छ त यार। छिटो आइयो क्या हो, छिटो आइयो क्या?
हजुर
मौवा बजार त सुनसान छ त।
यहाँ तर
ल बिहान बिहानै त गाह्रो, नआउँदा नि हुने रहेछ यता। यस्तो छ नि। ओहो हो, ए धन्न खुल्ला चाहिँ रहेछ है। तेलसेल पनि हालिदियो सट्टसँगले, र मोबाइल चार्ज पनि हालिदियो अब। ए
मिलन त हुँदैछ।
हस्, ल सरर लाग्यो। अब बजार चाहिँ यस्तो यस्तै छ है। हाम्रो चन्द्र सर के गर्दै हुनुहुन्छ है?
छ त अनि
चन्द्र सर सन्चो हुन्छ? ल म
छैन भने यहाँ छ त गाडी भन्छ नि, मैले देखेको छुइनँ एकचोटि एकताल त।
चन्द्र सरकोमा लाग्यो सुनसान छ दसैँमा। कति राम्रो शीतल हौ जस। हुन त यो अरू बेला पनि शीतल चाहिँ शीतलै हुन्छ होइन, तर अझ पानी परेको बेलामा कस्तो शीतल है आमा। ओहो ल शीतल मौवा बजार। हामी कुन बाटो जाउँ हौ दाइ? यो बाटो कस्तो छ? ल हामी चाहिँ माथिल्लो बाटो जान्छौँ। यो बाटो अलिक राम्रो छ अरे नि त। ल ठिकै छ। ल पुलिस चौकी चाहिँ यहाँ अहिले चाहिँ एकदम तल भएको छ। यहाँ माथि यो के अरे रोडले गर्दाखेरि एकदम उठेको छ नि त। के गरेको यस्तो मान्छे त उठ्छ त्यसमा त। प्राइम ब्याङ्क पनि बन्द हुराएर छोड्दै नि त। हेलो ल ओहो हो, बाटो यस्तै हो। उँधो
उदेसम्म त साह्रो अप्ठ्यारो छ हौ, हामी त तल कुदाउने मान्छे मरेर ल्याइयो।
उँधो उँधो
उँधो त राम्रो छ, उदेसम्म छैन छैन, एक टर्निङ चाहिँ जानु त, त्यहाँ चाहिँ बरु नानी सानी उतारेर जानु है।
चिप्लो छ, उँधो चाहिँ चिप्लो छैन। ए ल,
साह्रै चिप्लो छ यहाँ।
पहिलोचोटि यता यो बाटो हिँडिँदैछ। तपाईँहरू उँधो कुदाउनु हुने मान्छे होइन?
होइन, म त मधेसको मान्छे, यहाँ त बल्ल बल्ल यहाँ बास बसेर आएको आज।
कहाँ पुग्नुपर्ने?
पारी धुपिङ गएको कि उता कस्तो छ बाटो?
बाटो त यस्तै हो, योभन्दा खतरा खतरा हुन्छ नि ठाउँ ठाउँमा त।
हो,
ठिकै छ, उतार्दै लाँदै गर्नुपर्छ।
अब त्यसो गर्दा साह्रै चिप्लो छ है यहाँ।
ए ल ल,
हजुर।
राति थे सुरी से करते हैं से। के गर्नु, पानी आएपछि बिजोग हुन्छ है, बिजोग हुन्छ। कसलाई के भन्नु र। खाल्टै खाल्टै कुदाउने हो नि त, खाल्टै खाल्टै कुदाउने हो। ओहो साथीले यहाँ चिप्लाएको छ नि त, पर्दैन, गाह्रो छ नि त। साथीले यहाँबाट यता कटाउनु खोजेछ तर पिलित्तै पारेछ। ओहो हो, गाह्रो छ नि त मलाई। यस्तो छ नि त। त्यसो उकालो आउँदा चाहिँ यहाँ गाह्रो हुने रहेछ। अरे ओह्राल्नु पर्ने रहेछ मान्छे चाहिँ। के गर्ने यो चाहिँ ठ्याक्कैसँगले हस्पिटलदेखि वरतिर बाटो मौवाको अप्ठ्यारो रहेछ। गाह्रो छ हौ, गाह्रो छ। बाटो पनि कता कता बनाउनु बनाउनु गाह्रो छ।
लागेछ त्यो भाइले त लागेछ।
ए त्यही त मेरो पछाडि आउँदैछ गाडी त।
हजुर।
होइन म त साथीले ल्याएछ सरर भन्छु नि। अह यहाँ माथिको पनि को आएछ। ल यता त ठाउँ ठाउँमा त ग्राभेल गरेको रहेछ। राति लागेछ हाम्रो काका। के छ भने हाम्रो काका छ नि अर्को। मेरो त चिसो, तपाईँको तातो छ त। आमा काकी झन् ब्युटिफुल भएर आउनुभएको छ।
हामीलाई लिन आऊ पिराएर।
यता कान्छी छोरी उता, अनि छोराहरूलाई छोडिदिनु भएको।
आजै हिँड्नुभएको घरदेखि?
आज त 3:30तिर हिँडेको, बसमा आइछ भने बसै गयो।
बस भेट्दैन नि हौ,
कहाँ हिँड्नुभएको?
कहाँ जाने
ए फलामे टाढो भनेको त डह्रो छ त नि,
छैन
गाडीले छोडो।
छोड्यो नि।
ट्याक्सीमा जानु?
पुग्दैन होला। हामी पुग्दैनौँ होला नि होला त,
ट्याक्सी पनि पुगिन्छ नि, किन पुगेन?
तपाईँहरू नि तल खोलादेखि त भेट्छ गाडी जति।
तर
खोला पुग्नु कति लाग्छ?
खोलामा नै यो सबै खुट्टा खाँदैन मान्छे
के मरिथ्यो।
त रोडै रोड त राम्रो छ।
ल
कान्छी मायावाला हिँड्ने होला है, मायावाला अब
सबै टाढा ल्याएको नि यसले मलाई।
किन आउनु पर्छ टाढा?
हेर त्यसरी माइत त झपक्कै भएर नजानु।
ए कान्छी हामीले खाँदैछु।
सुन अहिले महँगो छ, भरे फेरि बाटोमा
यो पो गरेर मलाई को
चिन्नु भएन।
नानी
ल हामी ल काका ल
ल ल तलतिर हामीले आउँ लिन। ल
नानी
ल चढ्नु ल, एकजना यता चढ्नु, एकजना यता चढ्नु, एकजना उयो कान्छीलाई यहाँ राखौँ, तपाईँ पछाडि झुन्डिनु ल।
ल
ल गएको
ल बाई।
तलतिर आउँ है।
मान्छे लिएर फर्किनुहुन्छ फेरि।
स्टार्टै हुँदैन त फेरि। ए ल काका आउनु ल, त खोलादेखि भेटिन्छ, बिस्तारै आउनु ल।
ल ल।
यहीँ रोक्ने हो क्या हो?
होइन तल
जानु होइन?
जाने।
जो जो चिनाको घरसम्म चाहिँ जान्थ्यो।
सन्देशले खै कता लगेर राखेको छ हौ,
ए यहाँ त अहिले यस्तो बनाएको छ नि त।
तल लगेर राखेको।
फाइनली म चाहिँ बहिनीको गाउँ घर आइपुग्नु लागेँ। बाटो चाहिँ अब यहाँबाट यसरी जान्छौँ हामी हिँड्दै, अलिकति परतिर छ भने हामी यसबाट जान्छ। तलबाट नि उकालो आउनुपर्छ नि त नि, यतै छिटो हुन्छ होला।
अब त्यस्तै 20-21 गते फर्किन्छु, यतैबाट जान्छु उँधो।
ल हामी चाहिँ अब यहीँबाट जान्छौँ।
नानीको लाग्छ बिचमा स्कुल? 21 गते लाग्छ।
र कति बज्यो भन्दाखेरि
तपाईँहरूको? हाम्रो त तिहारपछि मात्रै लाग्छ। हाम्रो त दिएन नि छुट्टी।
8:33 भएछ होइन, 8:33 भयो। अब हामी चाहिँ यहाँबाट लाग्छौँ।
कहिले जानु अरे? बस्छु होला।
ल हामी चाहिँ अब यहाँ भारी सारी उठाइसक्यौँ।
आमाको पछि चुतुर पुतुर गर्छु नि।
ल हाम्रो भान्जा, ओ भान्जा के छ खबर? अनि काइली बहिनी के छ खबर?
ठिक छ
कस्तो छ त नि यहाँ आउँदा मजा लाग्यो?
हो।
यसलाई अनि यहाँसम्म ल्याइदिएको मैले, अनि यसले तेल पनि लगाइदिएन हौ मलाई। कहिले यहाँसम्म आएको तेल पनि लगाइदिएन हौ यसले त मलाई।
हजुर।
ल आजलाई अब के कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला।
ल यो चक्लेटको।
अब 5-10 मिनट 5 मिनट जस्तो हामी पुग्छौँ, अलिकति हिँड्नुपर्छ चट्टसँगले। ल ल अनि भान्जा हेलो, ल आजलाई
हेलो, मामाको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला,
ल भन्नु त, ल भन्नु त भान्जा।
सब्सक्राइब गरिदिनु होला,
खै सब्सक्राइब भनिदिनु त ल, खै
घन्टी बजाइदिनु भन्नु।
बजाइहाल ल होला होइन। ल आजलाई यति नै गाइस, ल